यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
देउबा सरकार कुहिसक्यो, अब फत्रक्क झर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। स्थानीय तह निर्वाचन कार्यकाल दोहोर्याउन चाहन्छन् गाउँपालिकाका अध्यक्षहरू। स्थानीय तहको निर्वाचनमा घोषणापत्र बनाउँदै दलहरू। भरतपुरको मेयर काङ्ग्रेसले नछाड्ने अडान लिएपछि प्रचण्डले भने गठबन्धनको भविष्यका लागि सबै लचिलो हुन जरुरी छ, अरू अन्य उपाय नै अपनाउनुपर्छ। अर्को मुद्दामा पनि पल शाहलाई थुनामा राख्ने आदेश। गण्डकीमा फेरि खेलकुद मन्त्रीले कुटे कर्मचारी। ओली सरकार भन्छन् कुहिएको सरकार अब छिट्टै झर्छ। कालोबजारीका नाम मुछिएका दोगडलाई नेकपा एमालेको थप जिम्मेवारी। ब्यासको मेयरको उम्मेद्वार बन्न काङ्ग्रेसका 15 जनाले दिए निवेदन। गठबन्धन नगर्न काङ्ग्रेसका कार्यकर्ताको सुझाव। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीलाई निर्णय लिने धौधौ। एमालेको कालकिल्लामा समाजवादीको धावा। गठबन्धनले पल्टाउला हाइवेको राजनीति। सरकारलाई गाली गर्दै एमाले अध्यक्ष ओलीले भने प्रहरी भाइहरूले झुक्केर ताली हाल्नुहोला नि फेरि, यो सरकार काम लाग्दो छैन, अहिले देशमा लगानीको कुनै सम्भावना छैन। उता भने नेपाली काङ्ग्रेसका नेतालाई कुटेर लखटे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नजिक आएसँगै नेपाली काङ्ग्रेसका तल्लो स्तरका कार्यकर्ताहरूले नेतृत्वलाई सहरका गठबन्धन नगर्न आग्रह गरिरहेका छन्। एक्लै लडे पनि नेकपा एमाले बहुमत ल्याउने दावी गर्दै कुनै पनि हालतमा गठबन्धन नगर्ने निर्णय गरेका हुन्। यो विषयले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकै ठूलो तनावमा देखिएका छन्। यदि गठबन्धन गरिएन भने यी दुवैजनाको स्थानीय तहको निर्वाचनबाटै पत्ता साफ हुने निश्चित देखिन्छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमै पुगेर गठबन्धनलाई सफल पार्न सबै लचिलो हुनुपर्ने बताएका छन्। चितवन काङ्ग्रेसले भरतपुर महानगरपालिकाको प्रमुखमा नछाड्ने दावी गरिरहँदा भरतपुरमै आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सबैले त्यागको भावना लिनुपर्ने धारणा राखेका हुन्। देशलाई सङ्कटबाट मुक्त चुनावमा गठबन्धनलाई लिएर जाने निर्णय गरिसकेको बताउँदै यसलाई सफल पार्न सबैले आफ्नो ठाउँबाट लचिलो हुनुपर्ने बताएका हुन्। भरतपुर महानगरपालिका 2 का सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्दै उनले गठबन्धनलाई मजबुत बनाउन सबै तह तबकाको जिम्मेवारी भूमिका रहेको बताएका छन्। गठबन्धनलाई सफल पार्न सबैले आफ्नो ठाउँबाट लचिलो हुनुपर्ने उनको भनाइ छ। त्यसका लागि सबैले त्याग गर्ने मानसिकता भएमा असम्भव भन्ने केही नहुने उनको भनाइ छ। चुनावमा गठबन्धनलाई लिएर जाने भन्ने निर्णय गरिसकेका छौँ। यसलाई सफल पार्ने भनेको सबैले आफ्नो ठाउँबाट लचिलो हिँड्न सिक्नुपर्छ। सबैले लचिलो हुने त्याग गरेर देशलाई छिटोभन्दा छिटो समाजवाद उन्मुख राष्ट्रको लागि त्याग गर्ने मानसिकता भयो भने असम्भव भन्ने केही पनि हुँदैन। भरतपुर महानगरपालिकाको प्रमुखमा प्रचण्डकी छोरी रेणु दाहाल मेयर रहेकी छिन्। काङ्ग्रेसको गठबन्धनमा उनले नेतृत्व जितेकी थिइन्। यसपटक पनि उनी मेयरमै दोहोरिने चर्चा रहेको छ। तर चितवनका काङ्ग्रेसले भने मेयरमा आफूहरूले पाउनुपर्ने दावी गर्दै आइरहेका छन्। त्यही सन्दर्भमा दाहालले मुलुकको निकासको लागि गठबन्धन गरिएको बताउँदै सबैलाई जिम्मेवार हुन आग्रह गरेका छन्। प्रतिगामीहरूलाई परास्त गर्दै बनेको गठबन्धनको सरकार राष्ट्र र नेपाली जनताका समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न क्रियाशील रहेको समेत ठोकुवा गरेका छन्। उनले आगामी निर्वाचनमा पनि गठबन्धनमै चुनावमा जाने सहमति भइसकेको बताउँदै संविधान र परिवर्तनलाई जोगाउन पनि स्थानीय सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धनमै जानुपर्ने जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनमा आबद्ध दलबीच स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति भए पनि सिट बाँडफाँडमा विमति देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको पार्टीले हैसियत अनुसार सिट बाँडफाँड गर्नुपर्ने शर्त अगाडि सारेसँगै गठबन्धनमा आबद्ध चार दलले विमति जनाएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा बुधबार बसेको निर्वाचन अनुगमन तथा तयारी समितिको पहिलो बैठकमा पाँच दलले सिट बाँडफाँडको मापदण्डबारे फरक फरक प्रस्ताव अगाडि सारेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले आफू अनुकूल तालमेल प्रस्ताव अगाडि सारेका छन्। सत्ता गठबन्धनको ठूलो दल नेपाली काङ्ग्रेसले गत निर्वाचनमा प्रमुख जसले जहाँ जितेको छ उसले लिने र नेकपा एमाले सहित अन्य दलले जितेको ठाउँमा दोस्रो धेरै मत पाएको दलले प्रमुख, तेस्रो धेरै मत पाउनेले उपप्रमुख लिने प्रस्ताव अगाडि सारेको छ। उक्त प्रस्तावमा माओवादी सहितका अन्य दलले अस्वीकार गर्ने चेतावनी दिन सुरु गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बाँकेको नेपालगञ्ज जाने भएका छन्। ओली बिहान 9 बजे नेपालगञ्ज जाँदैछन्। त्यहाँ उनले पार्टीको जिल्ला कमिटिले आयोजना गर्ने कार्यकर्ता भेलालाई 11 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि अध्यक्ष ओली बर्दिया जाने भएका छन्। त्यहाँ पार्टी मातहतको सुकुम्बासी संगठनको राष्ट्रिय सम्मेलनलाई पनि सम्बोधन गर्ने भएका छन्। अध्यक्ष ओली पार्टीको निर्वाचन केन्द्रित कार्यक्रमको कमान्डर बनेर खटिँदै आइरहेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल र प्रचण्डका कारण देश विकासमा अवरोध भएको आरोप लगाएका छन्। उनीहरूको व्यक्तिगत समस्या र स्वार्थको बारेमा कुरा गर्दा गर्दै मुलुकको विकासलाई समत बाधा पुगेको बताएका छन्। सरकारमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीका अध्यक्षप्रति लक्षित गर्दै पार्टी अध्यक्ष ओलीले तीव्र आक्रोश पोख्दै सो कुरा बताएका हुन्। ओलीले माधव नेपाल र प्रचण्डसँग देशको भन्दा पनि आफ्नो स्वार्थ मात्र हेर्ने प्रवृत्ति हाबी भएको आरोप लगाउनु भएका छन्। देश विकासको कुरा गर्न साथ देशभन्दा पहिले मेरो कुरा गर्नुहोस् यहाँ भनेर 2 घण्टा कराउने सम्मको मान्छे रहेको भन्दै ओलीले प्रचण्डको बारेमा टिप्पणी गरेका छन्। काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको कार्यक्रममा अध्यक्ष ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालप्रति आक्रोशित बन्दै यस्तो अभिव्यक्ति दिएका हुन्। सोही कार्यक्रममा उनले काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार कुहिएको बताएका छन्। उनले कुहिएको कुरा पनि खत्रकै नझर्ने भन्दै मज्जाले कुहिसकेपछि आफै झर्ने दावी गरेका छन्। उनले देउबा नेतृत्वको गठबन्धन सरकार जतिसक्दो चाँडो ढल्नुपर्ने र यो सरकार नढलेसम्म देश बर्बादतिर मात्रै धकेलिने उनको भनाइ छ। गठबन्धन सरकार कुहिसकेको छ, कुहिएर पनि खत्रकै झर्दैन, मज्जाले कुहिसकेपछि आफै झर्छ, झर्ने समयसम्म हामीले पर्खनुपर्छ। मर्ने लागेको मान्छेले पनि प्वाक्क हानेर मारियो भने मुद्दा लाग्छ। यो सरकारलाई हामी ढाल्दैनौँ, आफै झरोस् आफै ढलोस्, अध्यक्ष ओलीले भनेका छन्। नेकपा एमाले अहिले केही समय सरकार बाहिर रहेको बताउँदै त्यो बेला पनि काम गर्न आफ्नैले कहाँ दिएका हुन् र एकातिर प्रचण्ड, अर्कोतिर माधवकुमार नेपाल अनि अर्कोतिर झलनाथ। देश विकासको कुरा गर्न साथ देशभन्दा पहिले मेरो कुरा गर्नुहोस् यहाँ भनेर एउटा 2 घण्टा कराउने गरेको समेत उनको भनाइ छ। अर्कोले मैले के पाउँछु भनेर 2 घण्टा कराउँछ। त्यस्तो अवरोधका बीच पनि हामीले सरकारको पालामा कसरी विकासको काम अगाडि बढाए होला, मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ। साथै गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई भेटेर स्वास्थ्य अवस्थाको जानकारी लिएका छन्। अध्यक्ष ठाकुरको मेडिसिटी अस्पतालमा उपचार भइराखेको छ। स्वास्थ्यमा समस्या देखिएपछि भैरवबाट ठाकुरलाई बुधबार हेलिकप्टरमा मेडिसिटी अस्पतालमा पुर्याइएको हो। छाती दुख्ने, ज्वरो आउने र श्वास प्रश्वास लगायत समस्या देखिएपछि ठाकुरलाई सुरुमा भैरवा स्थित भीम अस्पतालमा उपचार गरिएको थियो। त्यसपछि मेडिसिटी अस्पताल पठाइएको थियो। गृहमन्त्री खाँडले बुधबार बेलुकी ठाकुरलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको उनको सचिवालयले जनाएको छ। ठाकुरको स्वास्थ्यमा सुधार आएको अस्पतालले बताएको छ। गृहमन्त्री खाँडले ठाकुरसँगको भेटमा उनको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देउवाले समेत चासो राखेको बताएका छन्।